यो कहानी एक किसान र उनका तीन छोरीहरूको हो। कृपया यो कहानीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब ढिलो नगरिकन कहानी सुरु गरौँ है त। एक सुन्दर गाउँमा एउटा किसान बस्थे। उनको तीन छोरीहरू थिए। उनको श्रीमतीको केही समय अगाडि मृत्यु भइसकेको थियो। उनको तीनैवटा छोरीहरू एकदमै राम्री थिए। जेठी छोरी गौरी, माइली छोरी सुन्दना र कान्छी छोरी किरण। तीनै छोरीहरू राम्री मात्र होइन, भद्र र मेहनती पनि थिए। तर उनीहरूको सुन्दरता नै पछि उनीहरूको पीडाको कारण बन्न पुग्यो। गाउँमा तीन छोरीहरूको चर्चा सबैले गर्थे। कसैले उनीहरूको सुन्दरताको प्रशंसा गर्थे त कसैले उनीहरूको सुन्दरताको डाहा गर्थे। दैनिक खेतबारीमा काम गर्न जाँदा केटाहरूले बाटो छेक्थे त गाउँका मान्छेहरू छोरी धेरै ठुलो भयो, समस्या नबनुन् भन्दै किसानलाई धम्काउँथे। बिचरा किसान गरिबीले थिचिएको असहाय बन्दै बस्नु पर्थ्यो। तर छोरीहरू भने बुवालाई सधैँ भन्थे, बुवा, हामीले गर्दा तपाईलाई लाज लाग्ने काम कहिले गर्ने छैनौँ। छोरीहरूको कुरा सुनेर किसान पनि ढुक्क भई बस्थे। एक दिन किसान वनबाट दाउरा लिएर फर्कँदै गर्दा खोलामा बाढी आएको रहेछ। धेरै ठुलो त छैन, तर्न सक्छु होला भन्दै खोला तर्न लाग्यो। खोलाको बीचमा पुगेपछि किसान चिप्लिएर ढुङ्गामा टाउको ठोकियो र गम्भीर घाइते भए। घरको एकमात्र कमाउने मान्छे नै बिरामी भएपछि घरमा खाने अन्न सुक्दै गयो। घर धान्न गाह्रो पर्यो। त्यही भएर छोरीहरूले गाउँ नजिकै काम खोज्न थाले। तर गाउँलेहरूले अहिले पनि उनीहरूलाई हेर्ने नजर उही हो। कसैको लोभी नजर त कसैले तिरस्कार गरे। यो सब सहँदै छोरीहरू बुवाको छेउमा आएर रोएर बसे। यही मौका छोपेर किसानको घरमा त्यही गाउँका जमिनदार जसको बुढी थिएन, त्यही जमिनदार आएर भने, ए हरिप्रसाद, तिम्रो छोरीहरूमध्ये कुनै एकलाई मसँग पठाइदेऊ त, म विवाह गर्छु, त्यसको बदलामा तिमीले चाहे जति सम्पत्ति दिन्छु। यति सुनेपछि बिरामी किसान जुरुक्कै उठे र भने, मेरो छोरीहरू खेलौना होइनन्, बुझिस्, तँलाई सुम्पिनलाई। यति सुनेपछि जमिनदारले धम्की दियो, सोचेर बोल, मैले चाहे भने तिमीहरूको घरधुरी सबै खोस्न सक्छु भन्दै त्यहाँबाट रिसाउँदै निस्केर हिँड्यो। छोरीहरू डराएर बुवाको छेउमा गएर रोएर बसे। एक दुई दिनपछि जमिनदारको आदेशमा गाउँका मान्छेहरू किसानको परिवारसँग बोल्नै छाडे। कामहरू पनि दिनै छाडे, धेरै हेप्न थाले। यो सब देखेर कान्छी छोरी आँखा रसाउँदै भन्छिन्, हामी गाउँ छोडौँ बुवा, जहाँ कसैले हामीलाई हेप्न नसकोस्। छोरीको कुरा सुनेर हरिप्रसाद सोचमा परे। केही बेर सोचविचार गरेर भने, छोरी, तिमीले भनेअनुसार मैले गाउँ छोड्ने निधो गरे। र भोलिपल्ट बुवा र तीन छोरीहरू रातारात गाउँ छोडेर जङ्गल पार गर्दै अर्को गाउँ पुगे। तर नयाँ गाउँमा जीवन अझ कठिन भयो, किनकि अलिअलि भएको पैसा बुवाको औषधिमा सकिन लाग्यो। काम पाएको छैन, पैसा छैन, त्यही माथि बुवाको अवस्था झन बिग्रदै गयो। यस्तो अवस्था देखेर जेठी छोरी गौरी सहर जाने निर्णय गरिन्। तर हरिप्रसाद अलि हिचकिचाए जस्तो गर्यो। यो देखेर गौरीले फेरि सम्झाइन्, बुवा, हामी सबै यसरी बस्यौँ भने हामी सबैजना मर्छौँ। त्यसैले म सहर गएर पैसा कमाउँछु, ताकि तपाईँ र बहिनीहरूलाई खान औषधि खर्च गर्न सकौँ। बुवा, चिन्ता नगर्नु न, म छिट्टै फर्केर आउँछु भन्दै भोलिपल्ट बुवा बहिनीसँग बिदा लिएर सहर हिँडिन् र 3-4 महिनासम्म गौरीले खर्च चिठी पठाइरहेकी थिइन्। तर एक्कासी गौरीले चिठी खर्च पठाउन छोडिन्। उनी कहाँ गइन् र किन फर्किन सकिनन् कसैले थाहा पाउन सकेनन्। माइली छोरी र कान्छी छोरीले बुवालाई हेरचाह गर्दै बल्ल बल्ल जीवन धानिरहेका थिए।
बहिनीहरू र बुवा सधैँ आँगनमा बसेर उनीहरू गौरीको बाटो हेर्दै बस्थे, तर सधैँ बाटो खाली हुन्थ्यो। गौरीको सम्झनामा रुँदै बस्थे। किसान पनि अब निको भएर यताउता काम गर्न थालेको थियो। यसरी नै दिनहरू बितिरहेको थियो। एक दिन खबर आयो कि गौरीको मृत्यु भएको छ। यो सुनेर हरिप्रसाद रुँदै थचक्क भुइँमा बसे र छोरीहरू पनि रुन थाले। किसान आफूलाई सम्हाल्दै समाचार ल्याउने मानिसलाई सोधे, के भएर मेरो छोरीलाई यस्तो भएको? समाचार ल्याउने व्यक्तिले भने, तपाईँको छोरी काममा हिँडेर जाँदै गर्दा गाडीको ठक्करबाट मृत्यु भएको हो। तपाईँलाई क्षतिपूर्ति स्वरूप केही रकम ल्याइदिएको छु र साथमा तपाईँको छोरीको पार्थिव शरीर पनि भन्दै सबै हरिप्रसादलाई सुम्पिएर त्यो मान्छे त्यहाँबाट हिँड्यो। हरिप्रसादले आफ्नो छोरीको शवलाई अन्तिम दाह संस्कार गरे। बिस्तारै सबै कुरा निको हुँदै गयो, तर गौरीको यादले मन कहिले निको भएन। यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। यो कथा तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।